कृष्ण। मलाई खुसी लागेको छ हजुरले मलाई यतिको दिनसम्म सुनेर साथ सपोर्ट र माया देखाउँदै आउनुभएको छ र अबका दिनहरूमा नै देखाउनुहुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। र त्यसैबीच हजुरमा श्रीमद् भगवद्गीता यथारूपको मैले पहिला हजुरमा राख्थेँ। आज यो धर्म भन्ने पुस्तकबाट, आज होइन केही दिनदेखि म यो धर्म भन्ने पुस्तकबाट हजुरमाझ म प्रस्तुत भइसकेको छु। कृपया सबैजनाले ध्यानपूर्वक सुनेर साथ सपोर्ट दिनुहोला। मैले धर्म भन्ने पुस्तकको अध्याय 1 को भाग 4 लिएर हजुरमाझ प्रस्तुत भएको छु है त। अध्याय 1 को भाग 4 लिएर प्रस्तुत भएको छु। कृपया सबैजनाले साथ सपोर्ट र माया देखाएर हजुरले सधैँ साथ दिनुहुनेछ भन्ने हार्दिक अभिलाषा राखेको छु है त। ल अब आउँ, त्योभन्दा अगाडि हामी श्लोकमा प्रस्थान गर्नुभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ र श्लोकमा प्रस्थान गर्नेछौँ है त। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरोः श्रीयुतः पदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवम्। श्रीराधाकृष्णांस्पादगणा सहगणरघुनाथान्वितं तं सजीवम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पञ्चतत्त्वं तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नामिनि ते नामिनि गौरविषये नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण प्रवृत्तिकीर्तिभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यं जगन्नाथाय ते नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं मङ्गलं। हरे कृष्ण। हजुर माझमा भाग 4 लिएर प्रस्तुत भइसकेको छु। आऊ हामी अब श्लोकतिर प्रस्थान गरेर भाग 4लाई विश्लेषणात्मक तरिकाले हजुरमाझमा प्रस्तुत गर्नेछु। धर्म के हो भन्ने शीर्षकमा हामी श्लोक रहेको छ। सवै पुंसां परो धर्मो, सवै पुंसां परो धर्मो यतोर्भक्तिरधोक्षजे, यतो भक्तिरधोक्षजे अहैतुक्य अप्रतिहता, अहैतुक्य अप्रतिहता यायात्मा। हरे कृष्ण। म प्रस्थान गर्दै थिएँ, थोरै एक दिन ब्रेक लिएँ। सवै पुंसां परो धर्मो यतोर्भक्तिरधोक्षजे अहैतुक्य अप्रतिहता ययात्मा सुप्रसिद्धति भनिएको छ। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। त्यस्तो प्रेम भक्ति निस्वार्थ, निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ। सुनौ है फेरि, त्यस्तो प्रेम भक्ति निस्वार्थ, निरन्तर र भगवान सन्तुष्ट पार्नका लागि हुनुपर्दछ। र अब हामी यो चाहिँ श्रीमद् भागवत 1 स्कन्ध 2 अध्याय 6औं नम्बर श्लोकमा भनिएको छ। र अब हामी यसको थोरै 4, 5, 6 हजुरलाई म भाग जाँदै जान्छ। अब यो कतिको लामो छ टपिक, यो अनुसार भाग बढ्दै जान्छ, तर एकदम विश्लेषणात्मक तरिका एकदमै सजिलो तरिकाले हजुरमाझमा प्रस्तुत गर्दैछु। र अब हामी वेदान्त सूत्र 1.1.12 भनिएको छ, आनन्दमय अभ्यासात भनिएको छ। अर्थात् प्रकृतिले सुखी छौँ, अर्थात् हामी प्रकृतिले सुखी छौँ, त्यसैले हामी सबै सुखका लागि सङ्घर्ष गरिरहेका छौँ। थोरै चिया पानी पान गरौँ, त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ है। र अब हामी कन्टिन्यू गरौँ। त्यसैले हामी सबै सुखका लागि सङ्घर्ष गरिरहेका छौँ। हामी आत्मा भएका हुनाले नै हामी प्राकृतिकबाट नै सुखी र आनन्दमय छौँ। तर हामीले दुःख परिरहेका छौँ किनभने हामीलाई आत्मालाई 5 प्रकारका स्थूल स्व तत्त्व जस्तै पृथ्वी, पानी, आगो र आकाश र 3 सूक्ष्म तत्त्व मन, बुद्धि र अहङ्कारले ढाकेर राखेको छ। आत्मा सुखी हुन सक्दैन। आत्मा भगवानको धाम किन फर्किन सक्दैन भन्दाखेरि आत्मा बद्ध छ। के केले? स्थूल तत्त्व पानी, पृथ्वी, आगो, हावा र आकाशबाट बद्ध छ र 3 सूक्ष्म तत्त्वबाट मन, बुद्धि, अहङ्कारबाट पनि बद्ध छ। त्यसै कारणले आत्माले भगवानको धाम प्राप्त गर्नलाई उसलाई एकदमै सङ्घर्ष गर्नुपर्छ, किन मन, बुद्धि र अहङ्कारले एकदमै समस्या देखाउँछ है त। भौतिकवादीहरू यस स्थूल र सूक्ष्म तत्त्वले ढाकेको शरीरलाई नै आफू ठानेर त्यसैबाट सन्तुष्टि प्राप्त गर्न चाहन्छन्। अर्को शब्दमा भन्नुपर्दा उनीहरूलाई इन्द्रिय योग र शारीरिक सुखको मात्र कामना गरिरहन्छन्। उनीहरू के को कामना मात्रै गर्छन्? इन्द्रिय भोग र शारीरिक सुखको मात्रै कामना गर्दछन्। कसले? यो भौतिक संसारका मानिसहरूले। र यस भौतिक संसारमा प्रत्येक व्यक्तिले केवल सुख प्राप्तिका लागि कठिन परिश्रम गरिरहेको हुन्छ। तातो पानी थियो, त्यसै भएर मैले चाहिँ बिस्तारै पिएर म अझ अगाडि बढ्दैछु। र यहाँ भनिएको छ, यस भौतिक संसारमा प्रत्येक व्यक्ति केवल सुख प्राप्तिका लागि कठिन परिश्रम गरिरहेको हुन्छ। के को लागि? सुख प्राप्तिको लागि मात्रै यो भौतिक संसारमा चाहिँ मानिसहरूले एकदमै परिश्रम गरिरहेका हुन्छन्, एकदमै दुःख गरिरहेका हुन्छन्, बुझ्नुभयो? तर स्थूल वा सूक्ष्म इन्द्रिय भोगले हामीलाई वास्तविक सुख दिन सक्दैन, किनभने यस सुखको आत्मामा, किनभने सुख भनेको आत्मामा हुन्छ। यस विश्वका सम्पूर्ण व्यक्ति शारीरिक आराम, इन्द्रिय र विशेष विषय भोगका लागि परिश्रम गरिरहेका छन्, तर तिनी सुखी छैनन्। त्यस्तो वास्तविक सत्य हामीले देखेका छौँ। तिनीहरू सुखी हुन सक्दैनन्, किनभने सुखको मूल आधार नै हराइसकेको छ र त्यसै कारणले तिनीहरू सुख हुन सक्दैनन् भनेर हजुरमाझ मैले भाग 4 प्रस्तुत गरिसकेको छु। अब भोलिको दिनमा म भाग 5 लिएर हजुरमाझ फेरि प्रस्तुत हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। हरे कृष्ण, राधे राधे।
हजुरहरूले कृपया युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई सेयर गरेर एउटा मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनुहोला है त। हरे कृष्ण।